दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कुमार राई, धेरैले चिन्ने नाम हो यो कुमार राई भनेको। अन्डर 20 महिला भलिबल टिमका राष्ट्रिय प्रमुख प्रशिक्षक कुमार राईसँग संवाद गर्नेछौँ आज। आज भलिबल दिवस, भलिबल दिवसको अवसरमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ हाम्रो चाहिँ नि शुभकामना छ। भलिबल राष्ट्रिय खेल हो। सरकारले 2074 साल 8 गते जेठको आजकै दिन घोषणा गरेपछि प्रत्येक वर्ष भलिबल दिवस मनाउँदै गरेको छ भलिबल सङ्घले। अब कुमार राईको बारेमा कुरा गर्ने हो भने कुमार राईले नेपाली भलिबलमा ठुलो योगदान दिनुभएको छ। भलिबल माथि उठाउनकै लागि उहाँले विद्यालय पनि खोल्नुभयो। त्यसको मकसद पहिलो उद्देश्य थियो भलिबललाई माथि उठाउनुपर्छ, त्यो पनि महिला भलिबललाई। आज भलिबल इतिहासमा हेर्ने हो भने महिला भलिबलले ठुलो छलाङ मारेको छ। एसियन सेन्ट्रल जोनमा पटक पटक देशलाई स्वर्ण पदक दिलाएको छ। त्यसमा निर्णायक भूमिका छ कुमार राईको। उनले गरेकै कामबाट चाहिँ नि भलिबल सङ्घले उहाँलाई अहिले अन्डर 20 प्रमुख प्रशिक्षक पनि बनाएको छ। न्यू डायमन्ड एकाडेमीका उहाँ चाहिँ नि प्रधानाध्यापक पनि हुनुहुन्छ। उहाँले अध्यापन पनि गराउनुहुन्छ। त्यही विद्यालयबाट चाहिँ नि उहाँले राम्रा खेलाडी उत्पादन गर्नुहुन्छ। अहिले उहाँको योगदानलाई देखेर चन्द्रागिरी नगरपालिकाले क्लब स्वरूप यो टिमलाई सहयोग गर्दै आएको छ, अर्थात् क्लबमा परिणत भएको छ। नगरपालिकाले आफ्नो पक्षमा लिएको छ। यो पनि सुखद पक्ष हो। आज हामी भलिबल दिवसको बारेमा संवाद गर्नेछौँ, भलिबल खेलको बारेमा संवाद गर्नेछौँ र त्यसै गरी आजै चन्द्रागिरी नगरपालिका महिला भलिबल टिमको कोर्टमा, ग्राउन्डमा भलिबल दिवस मनाउँदै हुनुहुन्छ। सबै पदाधिकारीहरू त्यहाँ पुग्दै हुनुहुन्छ। यो अवसर कसरी जुड्यो त? समग्र भलिबलको खेलको बारेमा आज हामी संवाद गर्नेछौँ। कसरी हामी यो सफलतासम्म पुग्यौँ त? अझ हाम्रो लक्ष्य के हो, उद्देश्य के हो, कसरी यसलाई माथि उचाइमा लान सक्छौँ? भलिबल दिवस मनाउँदै गर्दाखेरि जिम्मेवार व्यक्तिहरूको कामलाई कसरी हेर्न सकिन्छ? आज हरेक कुना कुनामा चाहिँ भलिबलको बारेमा सबैलाई ज्ञान छ, ज्ञात पनि छ, यसको इतिहास पनि लामो छ, धेरैले भलिबललाई मन पराउँछन्। आज हामी समग्र भलिबलको बारेमा संवाद गर्नेछौँ। त्यसरी कुमार राईको यात्रालाई पनि थोरै संवादको बाटो हेर्नेछौँ, किनकि उहाँले लामो सङ्घर्ष गर्नुभएको छ यो क्षेत्रमा भलिबललाई योगदान दिनुको लागि धेरै उल्झनहरू खेप्नु परेको छ। यी पाठ पनि केही संवाद गर्नेछौँ। अब भने आज भलिबल दिवसलाई नै केन्द्रित गरेर हामीले आज यो संवाद गरिरहेका छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा सातौँ भलिबल दिवस मनाउँदै गर्दाखेरि कुमार राईसँग आज हामी संवाद गर्नेछौँ। अब भने उहाँलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
नमस्कार। के अरे चाहिँ नि यो भलिबल दिवस आजै परेको यो सुवर्ण मौकामा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई, दर्शक दीर्घहरूलाई म यहाँबाटै हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
माउन्टेन टेलिभिजन परिवार पनि तपाईँहरूलाई कुमार राई लगायत भलिबलसँग जोडिने सबैलाई, सबै नेपाली दर्शकलाई शुभकामना प्रदान गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अब माउन्टेन टेलिभिजन परिवारलाई यहाँ मलाई चाहिँ यो बोल्ने मौका दिनुभयो, त्यसमा चाहिँ अब विशेष गरी हाम्रो खगेन्द्र सर लगायत यो टिमलाई नै फेरि पनि म शुभकामना तथा धन्यवाद दिन चाहन्छु है।
अब तपाईँलाई सोध्नै पर्ने प्रश्न, तपाईँको महिला भलिबल टिममा ठुलो योगदान छ। आज हामी चाहिँ त्यही ग्राउन्डमा चाहिँ नि जुन ठाउँबाट तपाईँले चाहिँ नि महिला भलिबल टिम खडा गर्नुभयो, सम्भवतः त्यतिखेर खासै महिला टिम थिएन पनि, तपाईँको योगदानले गर्दाखेरि नेपालमा भलिबल टिम बन्यो भन्ने पनि संवादलाई नकार्न सकिँदैन।
हजुर, पटक्कै थिएन। हजुर,
तपाईँको ठुलो योगदान छ। आज त्यही ग्राउन्डमा चाहिँ महिला भलिबल दिवसकै तपाईँको योगदानलाई कदर स्वरूप पटक पटक चाहिँ नि सङ्घले चाहिँ नि आयोजना गर्दै आएको छ दिवसको रूपमा। यसलाई कसरी हेर्नु भएको छ?
अब जुन बेलामा सुरुवाती गरियो 2064 सालको जेठ 5 गते सुरुवाती गर्दाखेरि त्यहाँतिरका नानीहरूलाई कन्भिन्स गर्न नसकेर अहिले नेपाल पुलिस क्लबबाट चाहिँ रिटायर भइसक्नु भएको छ, राष्ट्रिय खेलाडी नै हुनुहुन्छ उहाँ कोपिला उप्रेती। उहाँलाई लगेर उहाँलाई देखाएर यसरी चाहिँ राष्ट्रिय खेलाडी बन्न सकिन्छ, यसरी चाहिँ नि नानीहरूले पनि खेल्न सकिन्छ भनेर त्यहाँतिरको नानीहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था थियो। त्यहाँ के हो भलिबल, ओहो भन्ने जस्तो थियो त्यो एरियामा। त्यसमा पनि महिला भलिबल एकदम बडो दुःखले घर घरमा गएर सबै अभिभावकलाई हात जोडेर त्यहाँ चाहिँ 10-12 जना भेला गरियो। त्यो भेला गरेको 10-12 जना भेला गरिएको नानीहरू सिकाउँदै गइसकेपछि 7 जनामा परिणत भए। 6 जनाले खेल्नुपर्ने, बल्ल बल्ल 7 जना भए। पछि त्यो 7 जनालाई डोर्याउँदै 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 अनेक खण्डका चाहिँ नि के अरे चाहिँ नि अब ऊ दुःख कष्टहरू झेल्दै 74 सालको जेठ 8 गते चाहिँ राष्ट्रिय खेल घोषणा भयो। त्यो भइसकेपछि ओहो यो त हाम्रै लागि भएको, त्यो राष्ट्रिय खेल चाहिँ यो अत्यन्त न्यु डायमन्डको लागि भएको जस्तो हामीले चाहिँ फिल गरेँ। सुनकेशरी म्याम र म ल तुरुन्तै यहाँ चाहिँ दियो बत्ती बाल्नुपर्छ, मैनबत्ती बाल्नुपर्छ भनेर त्यहाँ ग्राउन्डभरि चाहिँ नि के अरे चाहिँ नि बत्ती बालेर चाहिँ नि राष्ट्रिय खेल भलिबल लेखेर दुनियाँ गर्ने काम हामीले गऱ्यौँ त्यहाँ हाम्रो आफ्नो हिसाबले। त्यस पछाडि निरन्तर हामीले चाहिँ यो खुसियालीमा हरेक वर्षको 8 गते हामीले त्यहाँ दीप प्रज्वलन गर्छौँ। अब भलिबल सङ्घले पनि हामीलाई चाहिँ हजुर आजकै दिन अब सङ्घले पनि हामीलाई एकदम कोअर्डिनेट गरिरहनु भएको छ।
आजकै दिन भनौँ,
र के अरे चाहिँ नि फेरि संयोग कस्तो पऱ्यो भने 5 गते हाम्रो भलिबल डे, 8 गते राष्ट्रको भलिबल डे, न्यु डायमन्ड भलिबल day 5 गते पऱ्यो, 8 गते चाहिँ राष्ट्रिय भलिबल डे परेको कारणले यसो प्रतियोगिता आयोजना
त्यसो तपाईँले 5 गते किन राख्नुभयो?
त्यो चाहिँ त्यस्तै गर्दै जाँदा त्यतिखेर चाहिँ नि वैशाख 5 गतेबाट 62 साल वैशाख 5 गतेबाट भलिबल सुरु के अरे स्कुल सुरु गरेको हामीले
यो 61 कुरा थियो, 61 62 62 कुरा।
62मा चाहिँ स्कुल सुरु गरेको 5 गते वैशाखको। त्यस पछाडि वैशाख 5 गते 62मा स्कुल सुरु गर्दाखेरि 80 जना बच्चा थियो, कता हराए हराए। अनि केटीहरू त महिलाहरू त एकदमै थोरै, छात्राको सङ्ख्या एकदमै थोरै थियो। त्यही कारणले पुरुषहरूको भलिबल गरेँ मैले सुरुमा 62 सालभरि, रिजल्ट राम्रो देखिएन। त्यस पछाडि 63 सालमा चाहिँ अब रनिङ पो गराउनु पर्यो, म्याराथनतिर पो ट्राई गर्नु पर्यो भनेर त्यतातिर अलिकति लागेँ। 63 सालले पनि त्यो राम्रो नतिजा ल्याएन। अनि 64 सालमा चाहिँ कति विद्यार्थी आउँछन्, विद्यार्थी सङ्ख्या नि हेरेर, छात्राहरूको सङ्ख्या पनि हेरेर अब भलिबल सुरु गर्नु पर्यो भन्ने सोच आयो। वैशाखमै सुरु गरिहाल्नलाई भर्ना हुन पर्यो, सङ्ख्या हेर्न पर्यो, कस्ता कस्ता विद्यार्थीहरू आइपुग्छन् हेर्न पर्यो। सबै कुरा हेर्दा हेर्दै वैशाख महिना गयो। अनि ठ्याक्क जेठमा अब वैशाखको 5 भएकोले ठिक त्यसको के अरे चाहिँ नि एक महिनापछि सुरु गर्नुपर्छ भनेर जेठ 5 गतेलाई छाने हो। खासमा चाहिँ त्यति बेलाको त्यो सन्दर्भले, विद्यार्थी सङ्ख्याहरूको सन्दर्भले हेर्दाखेरि यताउति गर्दाखेरि अनि अब त्यो पनि एउटा प्लानिङ त गर्नु पऱ्यो, त्यसै गरेर त भएन। त्यहाँबाट कोपिलालाई बोलाएर टाइम लिएर के अरे नानी एक महिना जति चाहिँ यहाँ आएर नानीहरूलाई यसो उयो गरिदिनु पऱ्यो भनेर कन्भिन्स गरेर अनि उनलाई त्यहाँ ग्राउन्डमा देखाएर अरूलाई मोटिभेट गर्ने, नत्र भने त आउनै नमान्ने भयो नि त, के हो के हो हाउगुजी जस्तै भयो त्यो बेलामा त।
भलिबल भने के हो, गेमप्रति खासै कसैको रुचि भएन, यसरी बुझौँ।
अब महिलाहरूको त रुचि नै भएन, अब पुरुष हो भने रुचि भयो, पुरुषले पहिलेदेखि खेलिरहेको भयो त्यो क्षेत्रमा। त्यो क्षेत्रमा महिलाले त भलिबल त अब हेरेको थियो कि थिएन, हेरेकै थिएन होला जस्तो लाग्छ मलाई।
त्यो समय कतिको भलिबल चाहिँ नि खेल हुन्थ्यो महिलाहरूको? पुरुषहरू त भइरहेको थियो, महिलाहरूको कतिको हुन्थ्यो?
महिलाको खेलहरू हुन्थ्यो, महिलाहरूको खेल चाहिँ नहुने होइन। त्यो बेलामा चाहिँ नि राम्रै खेलहरू अन्त अन्त चाहिँ भइरहेको थिए। अब जस्तै जावला खेलतिर राम्रो खेल भइरहेको थियो त्यो बेला, ट्रेनिङ सेन्टरै हो। अब पश्चिमतिर त एकदम राम्रो थियो। खालि त्यो नैका एरियामा चाहिँ त्यो एरियामा चाहिँ अब महिलाको भलिबलको प्रभाव भएन।
खासै प्रभाव भएन।
र त्यति बेला बडो दुःखले चाहिँ नि घर घरमा गएर स्थानीयहरूलाई नै जोड गरेर सिकाइयो। पछिल्लो क्षणमा अहिले पनि त्यहाँ स्थानीयमा त्यस्तो ठुलो प्रभाव छैन भलिबलको। के अरे एकजना दुईजना हुन त स्वाभाविकै हो होइन, नत्र भने अहिले ट्रेनिङ गर्नको लागि विशेष गरी त पढ्नको लागि चाहिँ नि विभिन्न जिल्लाहरूबाट नानीहरू आएका छन् अहिले भलिबलै खेल्ने भनेर। एक भलिबल पनि पढ्ने पनि, एक त आर्थिक अवस्था कमजोर भएकाहरू त्यसै पनि कन्ट्याक्ट गर्न आएका छन् अहिले, किनभने हामीले आर्थिक कमजोर भएकोहरूलाई अलिकति सपोर्ट गर्ने हाम्रो लक्ष्य छ।
उद्देश्य भलिबल पनि पढ्ने पनि दुईटै उद्देश्य भयो।
यो अब सुरुवाती चरणमा स्कुल लेभलको
अहिले यो पाठमा आउन थोरै भलिबलकै कुरा गरौँ, दिवसकै कुरा गरौँ।
हजुर
आज पहिला यो पाठमा गरौँ, त्यसपछि त्यहाँ आउँला, म त्यहाँ सोधिहाल्छु त्यो प्रश्नहरू।
हुन्छ, हजुर
यो संयोग कसरी जुड्यो? किनकि भलिबल दिवस भने त कुनै चन्द्रगिरी नगरपालिका भलिबल क्लबको मात्र त होइन, तर तपाईँहरूकै ग्राउन्डमा प्रत्येक वर्ष चाहिँ नि भलिबल सङ्घले त्यहाँ पुगेर चाहिँ नि मनाउँछन्।
होइन होइन।
यो संयोग कसरी जुड्यो, किन जुड्यो?
अब भलिबल सङ्घको नजरमा पनि अब न्यु डायमन्ड चाहिँ लामो समयसम्म भलिबलमा योगदान दिइरहेको, कन्टिन्यू भनौँ न लगातार योगदान दिइरहेको एउटा चाहिँ न्यु डायमन्ड युथ स्पोर्ट्स club नै हो भन्ने उहाँहरूको नजरमा नि परेको एक। र कार्यक्रम आयोजना गर्न झट्टै यस्तो अवस्थामा अलिक गाह्रो पनि छ, जसले पायो तसले पायो यो कार्यक्रम गरौँ है भन्न सक्ने अवस्था पनि छैन।
सङ्घले नै गर्न सक्थ्यो नि, तर तपाईँहरूलाई विश्वास किन गर्यो भन्ने प्रश्न त आउला नि त।
हजुर, अब हामीलाई नै विश्वास गर्नुको कारण चाहिँ हाम्रो भलिबलप्रतिको योगदानले नै हो।
योगदान
हजुर, हामीले चाहिँ नि इमान्दारीका साथ खेलाडीहरू उत्पादन गरिरहेको होइन, 7जना खेलाडी त त्यहाँबाट उत्पादनै भइसके। अब फेरि लाइनमा छन्, राम्रा राम्रा खेलाडीहरू उत्पादन हुने लाइनमा छन्, अनि त्यो कारणले पनि होला मलाई।
सुरुवात यसको चाहिँ नि विद्यालयबाट भयो, यसरी बुझौँ।
विद्यालयबाट
तपाईँले सुरुवातमा चाहिँ नि कुनै विद्यालयमा चाहिँ नि प्रशिक्षकको रूपमा काम गर्नुहुन्थ्यो भलिबलकै, तपाईँले अर्गनाइज पनि गर्नुभयो गेम।
एकदम एकदम हो गर्यो
तपाईँको टिम पराजित भएपछि तपाईँ स्कुलबाटै छोड्नुपर्ने अवस्था आयो।
त्यस्तै अब
यो सत्य होइन घटना? त्यसपछि सुरुवात भएको यो खेलप्रति तपाईँको अझ झन् लगाव।
घटना सत्य। त्यहाँबाट चाहिँ अब अझ यो तास खेल्ने मान्छेले हारेपछि पैसा छैन भने पनि ऋण गरेर अथवा बारी बेचेर जे गरेर पनि खेल्छ अरे भने सुन्थेँ मैले।
त्यसपछि तपाईँले स्कुल खोल्नुभयो।
अब मलाई चाहिँ त्यस्तो उद्देश्य भलिबल हो,
उद्देश्य भलिबल थियो, विद्यालयबाटै चाहिँ नि भलिबल खेलाडी उत्पादन गर्नुपर्ने।
उत्पादन गर्ने
यो 61तिरको कुरा थियो नि त, 2061तिरको कुरा थियो।
61तिर हो। यो हजुरलाई एकदम याद रहेछ, thank you है।
हतार हतारमा तपाईँले विद्यालय खोल्नुभयो,
एकदम एकदम यो हो।
जिल्ला निरीक्षण पनि तपाईँहरू कहाँ पुग्नुभयो,
निरीक्षक चाहिँ अब जिल्ला शिक्षा कार्यालयबाट
तपाईँ स्वयं आफै काम गर्दै हुनुहुन्थ्यो।
म इँटा फाल्दै थिएँ, एकदम माथि चढेर चाहिँ नि हाफ प्यान्ट र जर्सी लगाएर चाहिँ धमाधम इँटा फाल्ने काम गरिरहेको थिएँ। रामकुमार पहाडी सर चाहिँ निरीक्षण गर्न आउनुभएको रहेछ। मैले उहाँ चाहिँ निरीक्षक भनेर सोचिनँ। अनि यहाँको स्कुल सञ्चालक प्रिन्सिपल को हो भने मै हुँ भन्छु। लेबर होइन, लेबर होइन। म त एकछिन झनन्न पार पनि तात्यो। अब प्रिन्सिपल बन्ने मान्छेले चाहिँ त्यो इँटा चलाउनै नहुने होइन, के अरे चाहिँ नि त्यस्तो कामै गर्नु नहुने, यो त ठिक परम्परा होइन जस्तो मान्ने मान्छे म पहिलेदेखि नै होइन। मेरो चाहिँ सानैदेखिको एउटा मना के थियो भने सबै मान्छे बराबर हो, ठुलो सानो कोही नै हुँदैन, हामी जम्मै एउटै हो भन्ने मेरो त्यो मन।
कामले पो ठुलो हुने हो त।
कामले चाहिँ बरु ठुलो होला, तर अब मैले कोदाली खन्नु नि हुन्छ, मैले झाडु लाउनु नि हुन्छ, सबै गर्नुहुन्छ। म प्रिन्सिपल भएर त्यहाँ मैले चाहिँ त्यो केही गर्नै नहुने त्यस्तो चाहिँ होइन है भन्ने मेरो चाहिँ उयो हो। त्यो कारणले गर्दाखेरि मैले अब काम गरेको थिएँ। त्यही काम गर्ने अब सिलसिलामा उहाँ आइपुग्नु।
आइपुगेपछि उहाँले अब अलिकति त्यस्तै किसिमको चाहिँ नि अब उहाँले मलाई चाहिँ नि कामदार भन्नुभयो। अब कामदार त कामदार हो, तर कमसेकम राम्रैसँग सोधेर के कसो हो भन्दै जानुपर्ने थियो जस्तो लाग्थ्यो मलाई। अब उहाँले पनि ड्याङ्गे ड्याङ भन्नु, मैले पनि ड्याङ्गे ड्याङ भने। त्यसपछि म माथिबाट फुत्त तल झरेँ। झरेपछि हजुर तपाईँको परिचय पाऊँ के के हो भन्दाखेरि म यसो निरीक्षक, ल साँच्चैको मान्छे मै हो भने। अनि को को हो फटाफट तपाईँले चाहिँ यहाँको
एक महिनाभित्र काम गरिसक्नुपर्छ।
फाउन्डरको नाम भन्नुहोस् भने फाउन्डरको नाम फटाफट भने। अनि यो कहिले चलाउने यो स्कुल भने वैशाख 5 गते चलाउने। अनि वैशाख 5 गते बनिसक्छ। ए यो चाइनामा जस्तो के अरे दिनमा 1 गुणा हुन्छ, रातमा 2 गुणा हुन्छ। अनि तपाईँले 5 गते यो तयारी गरिसक्नुहुन्छ, सक्छु भने। त्यस पछाडि मोटरसाइकल बटारेर म 5 गते आउँछु भनेर हिँडिहाल्नु। चिया खाएर जानु, चिया खाएर जानु भने म चिया त्यही दिन खाउँला। स्वयं मोटरसाइकल लिएर बाहिर निस्केर गइहाल्नु भयो। 5 गतेको दिन ठ्याक्कै 9:45 बजे घन्टी लाग्दाखेरि उहाँ छिर्नुभयो। एकदमै उहाँलाई पनि यो मान्छेले त हेर्दा पुरै कामदार छ, कुरा त निकै चर्को पो गर्यो भन्ने उहाँलाई चाहिँ धेरै मनमा ऊ भएको रहेछ के।
एक महिना कसरी बितोस् अनि त्यसपछि म आइहाल्छु भन्ने चाहना भयो उहाँलाई।
त्यही त उहाँलाई चाहिँ कहिले त्यो 5 गते आउँछ र त्यहाँ गएर यो कस्तो मान्छे रहेछ त, यो कामदारले त ठुलो पो मलाई आज त कुरा गर्यो भन्ने उहाँलाई लागेछ होइन। ठ्याक्कै 5 गते आउनुभयो, टक्कै त्यो दिन चाहिँ संयोगवश 52 जना विद्यार्थी चाहिँ उपस्थित भएका रहेछन्। उहाँले गर्नुभयो 1 2 3 4 भनेर गर्नुभयो 52। मैले उहाँलाई के भने आज 52 भोलि 104 हुन्छ हजुर, विद्यार्थी सङ्ख्या पनि टेन्सन मान्नु पर्दैन भने हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, यो बनाएकैमा म चित्त बुझ्यो, अब तपाईँलाई म सहयोग गर्छु कुमार सर, thank you भनेर जानुभयो।
त्यसपछि तपाईँले खेलहरू सुरुवात गर्नुभयो।
अनि त्यस पछाडि चाहिँ
हतार हतारमा त असफल भएपछि फेरि भलिबल चाहिँ नि अन्तिम लक्ष्य बन्यो।
अब भलिबल त त्यहाँबाट केटाहरूको भलिबल सुरु गरिहालेँ मैले, किनभने त्यो उद्देश्य भलिबल त खेलाउने नै थियो नि त, केटीहरू चाहिँ कम्ती भए।
त्यही उद्देश्यमा तपाईँले विद्यालय खोल्नु भएको थियो।
विद्यालय नै एक किसिमको भलिबलकै लागि नै, अब के होइन भलिबलकै कुराले अब निस्केर नै आइरहेको थियो। आफ्नो फेरि सानो बच्चादेखि खेलेको खेलै भलिबल थियो, त्यस कारणले मलाई त भलिबल त अब छोड्न सक्छु भन्ने त भएन होइन। म त अब ज्वरो आउँदा पनि भलिबल समाउन पाएँ भने निको हुने मान्छे, पेट दुखेको बेला पनि भलिबल समाउन पाएँ भने निको हुने मान्छे म बच्चाबाटै, भनेपछि भलिबल त गर्नुपर्छ भन्ने त्यो किसिमले लाग्यो।
आज यो यात्रासम्म आइपुग्नु भएको छ। आज सबैले विश्वास गरिरहेको छ तपाईँहरूको क्लबलाई।
हजुर
आज भलिबल टिमको क्लबको कोही बढी फ्यान छन्, कसैको बढी फ्यान छैन, त्यो न्यू डायमन्डको।
हजुर हजुर,
त्यसमा चन्द्रागिरी पनि जोडेको छ, पछिल्लो समय नगरपालिका जोडेको छ, नगरपालिकाले सहयोग गर्न सुरु गरेको छ।
नगरपालिका हो,
त्यसको पनि तपाईँहरूले विश्वास जित्नुभयो, सरकारको पनि विश्वास जित्नुभयो, स्थानीय सरकारको। अविश्वासै अविश्वासमा तपाईँहरू हिँड्नु भएको छ नि व्यक्तित्व यहाँसम्म आइपुग्दाखेरि के रहेछ त जीवनको त्यो यात्रा कसरी बुझ्नुहुन्छ तपाईँले त्यो फर्केर हेर्दाखेरि? तपाईँले व्यक्तिगतको लागि त गर्नुभएको त होइन, यो त राज्यको लागि हो।
एकदम एकदम
त्यही भएर यो संवाद पनि तपाईँसँग हामी गर्दैछौँ आज।
हजुर। अब 17 वसन्त पार गरियो, अखण्ड गरेर पार गरियो। हरेक काम मैले अनुभव गरेँ। अब हरेक काम चाहिँ गर्नु सजिलो छ है, तर गरिराख्नु चाहिँ साह्रै गाह्रो छ।
तर कसरी पत्याउँदैन नरहेछ नि त, सुरुवातमा त कसरी पत्याएन तपाईँले त,
हो, गर्नु भनेको मैले के सन्दर्भमा भनेको भने कोदाली एकपटक खन्नु पर्यो भने सजिलो छ, तर लाखौँ पटक खनिराख भन्यो भने त्यो चाहिँ गाह्रो छ। यो ट्रेनिङ पनि गर्नु सजिलो छ, तर यो ट्रेनिङ गरिराख्नु चाहिँ जस्तै अचम्मको कुरा के छ यहीँ नै भन्दाखेरि जस्तै के अरे स्कुल लेभलको खेलाडी मैले तयार गर्दैछु, 10 कक्षा पार गर्ने बित्तिकै उसले स्कुलको खेल्न पाउँदैन। राष्ट्रपति
फेरि अर्को खोज्नु पर्यो।
कप हो, राष्ट्रपति कप सबभन्दा अफिसियल गेम नै राष्ट्रपति कप हो, त्यो सरकारी गेम हो। त्यो खेल्नको लागि हाम्रो स्कुलमा +2 छैन, हाम्रो स्कुलमा 10 वर्षभन्दा मुनिका हुनु पर्यो, त्यसमा पनि एज ग्रुपमा 18 वर्षभन्दा मुनिका हुनै पर्यो। त्यस्तो विद्यार्थी चाहिँ त्यहाँ तैनात हुनु पर्यो। अब राम्रो राम्रो 10 कक्षा पास गरेर गइहाल्छ, फेरि अर्को वर्ष खेल्नको लागि त्यत्तिकै तयार पारिएन भने त कुमार राई भएन त। अझ त्योभन्दा राम्रो तयार गर्नलाई फेरि तल ग्रासरुट बनाउन थालिहाल्नु पर्यो। फेरि 10 आउट हुन्छ, त्यसले खेल्न पाउँदैन, उमेर भए नि खेल्न पाउँदैन हाम्रो, किनभने 10 कक्षासम्म मात्रै भएको। अनि फेरि तयार गर्नु परिहाल्यो। कस्तो तयार गर्नु पर्यो भन्दा उत्रिहाल्छन्।
फेरि तपाईँहरूको विरुद्धमा उत्रिन्छन् ती खेलाडीहरू।
फेरि कस्तो के अरे चाहिँ तयार गर्नु पर्यो भन्दाखेरि जित्ने नै तयार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो चुनौती नै चुनौती, चुनौती नै चुनौती, चुनौती नै चुनौती, जहिले पनि कहिले पनि त्यो शान्ति हुनेवाला छैन। हरेक वर्ष बित्छ, फेरि अर्को चुनौती आइगयो। अब अर्को प्रदेशले जित्ला कि, बागमती प्रदेशको टिम त हाम्रोले खेल्नुपर्छ, हार्ला कि, हार्यो भने त कुमार राईलाई हराइयो, होइ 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 गरेर त्यहाँ पञ्चै बाजा बजिहाल्छ। भरिसके त हार्न मान्छेले चाहँदैन, मान्छेको जात हो होइन। अन्त हार्न नचाहनलाई पनि के गर्नु पर्यो, फेरि चाहिँ भलिबल समाउन सिकाइहाल्नु पर्यो। अब फेरि के छ, राम्रा राम्रा हाइट हुनेहरू आइपुग्दैनन्, धनी बाउका नानीहरू आइपुग्दैनन्, गरिब दुखीका बच्चाहरू आइपुग्छन्।
धनी भएर मात्रै पुगेन, हाइट पनि चाहियो नि त फेरि तपाईँहरूलाई त।
हाइट पनि चाहियो। अब कस्तो भन्दाखेरि धनी बाउका बच्चाहरू आए चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट हुन्थ्यो नि त। ओहो तपाईँहरूले मेरो छोरीलाई यस्तो गरिदिनु भयो होइन, म यति चाहिँ तपाईँलाई उयो दिन्छु भन्ने आउन सक्थ्यो नि त।
त्यो पनि छैन।
त्यो त भएन। उल्टो हामीले त त्यहाँ उल्टो चाहिँ खुवाइपियाइमा के अरे चाहिँ नि लगानी गर्नुपर्ने, उसको जुत्ता कपडाहरूमा लगानी गर्नुपर्ने, त्यस्ता नानीहरू चाहिँ आइपुग्ने भयो नि त। त्यस कारणले एकदम चुनौतीमाथि चुनौती छ कि त्यो कारणले गर्दाखेरि यो गरिराख्न चाहिँ धेरै गाह्रो छ है।
थोरै भए पनि तपाईँलाई खुसी मिलेको छ, राहत मिलेको छ, यसरी बुझौँ।
अब
यहाँसम्म आइपुग्दासम्म
यहाँसम्म आइपुग्दा अहिले भलिबलका प्रेमीहरू धेरैजनाले हामीलाई माया गर्नुभएको छ।
देशभरि कुमार राईलाई नचिने प्राय कमै हुन्छन् भलिबल प्रेमीहरू।
हजुर, भलिबल साँचो सच्चा हृदयका भलिबलका विकास चाहने, भलिबल चाहिँ एकदम राम्रो होस् भन्ने जो मान्छेको भित्र इच्छा छ त्यो हरेक मान्छेले मलाई मन पराउँछ।
बरु अरूलाई कम चिन्लान्, कुमार राईलाई चिन्छन्।
हजुर, त्यो चाहिँ पक्का हो। किनभने
अब थोरै नामै लिउँ, प्रतिभा माली, जो तपाईँहरूको उत्पादन,
हो एकदम एकदम हजुर
नेपालकै च्याम्पियन खेलाडी, पटक पटक उहाँको ठुलो योगदान छ, त्यही ग्राउन्डमा चाहिँ उत्पादन हो।
एकदम एकदम हजुर।
रेशमा भण्डारी, त्यसै गरी रमिला तन्दुकार, कृपा अधिकारी
कृपा अधिकारी, रमिला तण्डुकार भए, कृपा अधिकारी क्याप्टेन भए अहिले आर्मीमा।
आर्मीको, सलिना श्रेष्ठ अहिले
सलिना श्रेष्ठ एकदम राम्रो डिफेन्डर, हजुर,
नेपाल भलिबल टिमको, महिला भलिबल टिमको लिब्रो, पटक पटक च्याम्पियन उहाँ पनि, अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त खेलाडी, त्यो पनि त्यहीँको तपाईँहरूकै विद्यालयको।
लिबेरो हो, ख्याति प्राप्त। हजुर, अब मैले हात समातेर सिकाएको।
अब नयाँ कुरा गर्ने ललितानाथ लगायत थुप्रै चाहिँ नयाँ पिँढीहरू आइसके, अब राष्ट्रिय टिममा परिसके,
अब पढ्दैछन्, अब राम्रो राम्रो आउँदैछ।
ललिता त परिसके।
ललिता चाहिँ अब हाइटको कारणले अहिले मैले असिस्टेन्ट कोच बनाइरहेको छु। अहिले चाहिँ सुमित्रा रेग्मी भन्ने ललिताको ठाउँमा खेल्ने एकदम हाइटी नानी आएकी छन्। अब उनी 1-2 वर्षभित्रमा, कमसेकम 2 वर्षभित्रमा चाहिँ नेपालको नमुना खेलाडी बन्छिन्, किनभने टाइम अवधि पुगेको छैन, भर्खर चाहिँ 2 वर्षको दौरान हुँदैछ उनको। अब यो वर्षभित्रमै
यो तपाईँहरूको योगदान हो राष्ट्रिय टिमलाई, जसमा हामीले एसियन सेन्ट्रल जोन लगायत साउथ एसियामा दोस्रो भयौँ।
हजुर हजुर
पटक पटक देशलाई ऐतिहासिक सफलता दिएका छौँ, त्यो महिला टिमबाट दिएका छौँ।
हो हो,
यसमा न्यू डायमन्डको ठुलो योगदान छ,
केही न केही योगदान छ।
केही न केही धेरै ठुलो योगदान छ। प्रतिभा माली हामीले खोज्नुलाई ठुलो सङ्घर्ष गर्नु पर्थ्यो,
हो हो,
त्यो सानसानो सम्भावनाले हुँदैन, सामान्य सम्भावनाले त्यो हुँदैन,
हुँदैन हुँदैन,
त्यो तपाईँहरूले उत्पादन गर्नुभयो।
हो
लिब्रो पनि अघि कुरा गरिसक्यौँ हामीले।
एकदम।
जुन स्थानमा आज महिला टिम छ, भलिबल टिम छ, त्यसमा तपाईँहरूको ठुलो योगदान छ। अब यो भलिबल दिवस मनाउँदै गर्दाखेरि यो घोषणा मात्रै राज्यले गरेको हो कि केही विकासको लागि केही चाहिँ रकमहरू पनि छुट्याउँछ? खास के हो भलिबलमा
अब राज्यले चाहिँ यो राष्ट्रिय खेल भलिबल भनेर यसरी बजेट छुट्याउने, यसरी चाहिँ नि यो राष्ट्रिय खेल नै यसलाई राष्ट्रिय खेलकै रूप बनाउनुपर्छ भने जस्तो चाहिँ मलाई त्यति साह्रो लागेन।
कसरी हेरेको छ?
किनभने एउटा सन्दर्भमा पहिले अब मैले अहिले सानो स्कुल लेभलको गेम आयोजना गरेका थिएँ होइन, अनि यही सन्दर्भलाई लिएर पहिले पहिले धेरैवटा स्कुलमा खेल सिकाइरहेको अवस्था हुन्थ्यो। अब अहिले आएर त्यसरी स्कुलमा साँच्चै नै भलिबल सिकाइरहने स्कुल रहेन रहेछ भन्ने छैन रहेछ भन्ने बुझियो। त्यसको के कारण होला जस्तो मलाई लाग्यो भने धेरै विद्यालयले आफ्नो नगरपालिकामा आफूलाई अब्बल देखाउनलाई राष्ट्रपति कपमा भाग लिएको जस्तो गर्ने झारो तार्ने काम गरेको देखेँ विद्यालय पक्षबाट।
विद्यालयको पक्षबाट देखियो यो
साँच्चै नै म खेलमा केही गर्छु, यो के अरे चाहिँ यो संस्थाले खेलमा केही गर्छ भनेर चाहिँ त्यहाँ बाह्रैकाल भलिबल सिकाएको देखिएन। राष्ट्रपति कपको बेला भाटाभुटा कहाँ कहाँ कहाँबाट यसो जोडेर ल्याउने अनि हजुर मेरोमा पनि छ, हजुर मेरोमा पनि छ हजुर भन्ने नगरपालिकालाई मक्ख पार्ने यस्तो किसिमको नामको लागि मात्रै देखियो।
नामको मात्रै भनौँ, योगदान भन्दा नि नामको लागि
त्यो किन त्यस्तो देखिएछ भन्दाखेरि भलिबलमा लगानी गरेर के काम भन्ने भयो विद्यालयले। कसरी? यही राष्ट्रपति कपको कारणले। पहिले यसको पोइन्ट भलिबल जित्यो भने त्यो स्कुलै च्याम्पियन हुन्थ्यो, किनभने 35 अङ्क जित्थ्यो। अहिले भलिबल जितेर पनि एक अङ्क मात्रै आउँछ। त्यो एक अङ्कको लागि 12 जना 20 जना खेलाडी पाल्नु गाह्रो कि टेकन्डोको एकजना खेलाडी पाल्नु सजिलो? टेकन्डोको अथवा कराटेको एकजना पाल्यो भने एउटा गोल आउने भयो, दुईवटा पाल्यो भने दुईवटा गोल आउने भयो, तिनवटा पाल्यो भने तिनवटा गोल आउने भयो। त्यो पाल्यो भने फाइदा पनि। अनि राष्ट्रपति कपमा त च्याम्पियन हुन पाइयो। अब भलिबलको यत्रो धेरै पालेर एउटा मेडल आउँछ, त्यो पनि मुस्किल छ, खर्च पनि धेरै छ।
एउटा मेडल आउँछ।
त्यस कारणले गर्दा यदि सरकारले यो राष्ट्रिय खेल भनेर के अरे चाहिँ नि ध्यान दिएको भए त्यो पोइन्ट हटाउँदैन थियो कि 35 अङ्कै बनाउँथ्यो। 35 अङ्क बनाएपछि त्यो स्कुल च्याम्पियन बन्नलाई पनि त्यो स्कुलले चाहिँ अरू इभेन्ट मात्रै नगराइकन भलिबललाई पहिलो प्राथमिकता राख्थ्यो, भलिबल खेलाएकै हुन्थ्यो अनि देशभरिका स्कुलमा भलिबल खेलिरहन्थ्यो अनि यति खतरा खेलाडी जन्मिन्थ्यो कि त्यो कुरै नगरौँ। त्यस कारणले गर्दाखेरि यो सरकारको ध्यान जानु जरुरी छ यदि यो राष्ट्रिय खेल हो भने, होइन, यो अङ्क नघटाइयोस्।
2074मा घोषणा त गर्यो, ठिक छ, तपाईँहरू उत्साहित पनि हुनुभयो।
हजुर
यत्रा गेममध्ये भलिबललाई चाहिँ राष्ट्रिय खेल बनाएर तपाईँहरू खुसी हुनुभयो।
एकदम हजुर
अब यो सबैको गेम भयो, राष्ट्रिय खेल कुद परिषद र समग्र नेपालीहरूको राष्ट्रिय खेल के हो भन्दाखेरि भलिबल हो।
हो,
बढी तपाईँहरू गर्वित हुनुभयो, खुसी हुनुभयो।
एकदम हामी चाहिँ त्यसैमा
2074 पछि र 2074 अगाडिको अवस्था के छ? केही फरक छ त? केही फरक खासै केही छैन,
राष्ट्रिय खेल भन्न पाइयो
यति मात्रै हो। त्यसो
भनेर हिँड्न पाइया छ नि त। त्यो त त्यो एउटा गर्व होइन। जस्तै हामीले क्लबमा पनि नेपालको राष्ट्रिय खेल भलिबल भनेर शानदारका साथ लेखेका छौँ अहिले भित्तामा। त्यो लेख्ने भनेर चाहिँ नि ठुलो वाल नै अब त्यहाँ लाखौँ खर्च गरेर वाल उठायौँ हामीले त्यति लेख्नलाई, त्यो गर्वको विषय हो त्यो भनेर त्यति भन्न पाइयो नि त, त्यसैमा गर्व मान्नु पर्यो।
अरू त केही फरक भएको छैन त्यसो भए, लगानी भन्ने कुरा शून्य नै छ त्यसो भए।
अब त्यस्तो चाहिँ छैन, तर अब मान्छेलाई जतिले नि पुग्दैन भन्छन् होइन, हुँदै नहुँदा नि भइरहेको थियो। नेपालको राष्ट्रिय खेल भन्न पाइएको छ, यो पनि ठुलो कुरा हो। त्यही कारणले अब नेपालको राष्ट्रिय खेल र हामीले गरेको दुःख भनेर चन्द्रगिरी नगरपालिकाले हामीलाई आफ्नो आधिकारिक अफिसियल टिम, अहिले न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका खेलाडीहरू चाहिँ चन्द्रगिरी नगरपालिकाको आधिकारिक अफिसियल टिम हो। हामीले सबै चिठी पत्राचार गेम खेल्नु जाँदा चिठी लिएर पनि नगरपालिकाकै चिठी लिएर जान्छौँ, चिठी पनि नगरपालिकालाई नै बुझाउनुपर्छ। हामी त सरकारकै टिम भइगयौँ नि अहिले, स्थानीय सरकार भनेको त हाम्रो लागि त ठुलो हो नि त।
त्यस कारणले गर्दाखेरि
12 वर्षको सङ्घर्षपछि तपाईँहरू चाहिँ नि स्थानीय सरकारमा जोडिनु भयो,
17 वर्षको सङ्घर्षपछि
स्थानीय सरकारले आफ्नो पक्षमा लियो।
आफ्नो पक्षमा अब केही गर्यो भने त केही हुने रहेछ नि त। मान्छेले केही हुँदैन भन्छ नि, त्यसो भन्नु हुँदैन, पोजिटिभ गरिराख्नुपर्छ, केही हुन्छ। आखिरी अहिले नगरपालिकाले ट्याक्क हामीलाई चाहिँ संरक्षकको रूपमा, नगरपालिका त आफ्नो स्थानीय सरकार त हामीले पायौँ नि, त्यो किन पायौँ त भन्दा हामी लगातार काम गरिरहेको कारणले गर्दाखेरि। अनि त्यसमा अर्को एउटा प्लस पोइन्ट त छ त, के छ त भन्दा राष्ट्रिय खेल।
यो बाहेक भनौँ, तपाईँहरू यो क्लब बाहेक देशभरिको अवस्था के छ महिला भलिबल टिमको?
अब देशभरिमा चाहिँ मैले भनिहालेँ,
सरकारको राज्यको लगानी कतिको छ?
सरकारले पहिले जुन भलिबललाई 35 अङ्क दिने गरिन्थ्यो राष्ट्रपति कपमा, यो अङ्क दिँदाखेरि सरकारको केही पनि जाँदैन। किन भन्दा ल 9जना खेलाडी खेल्यो भने 9 गोल दियोस् न त, 35 अङ्क किन दिनु पर्यो, 9 अङ्क पाइयोस्। 12 खेलाडी भयो भने 12 अङ्क चाहिँ पाइयोस् न त। राष्ट्रिय खेल भइकन सरकारले यति गरिदिँदाखेरि स्कुलहरूले अलिक प्राथमिकता दिएर धेरै खेलाडी उत्पादन गर्छ र टिम बलियो हुन्छ भने सरकारको के जाने हो त?
थोरै पुरुष भलिबलको टिमको पनि कुरा गरिहालौँ। हामीले महिला भलिबलको बारेमा धेरै संवाद गऱ्यौँ, यो गर्नु पनि पर्छ। पुरुष भलिबलको टिमको इतिहास हेर्ने भने लगानी पनि धेरै छ, इतिहास पनि पुरानै हो।
हजुर,
विगतभन्दा वर्तमान खस्किँदै गइरहेको देखिन्छ हेर्दाखेरि, विगत योभन्दा राम्रो इतिहास थियो जस्तो देखिन्छ हेर्दाखेरि, चाम एक खालको चाहिँ नि विश्वास आम जनताको दर्शकको, तर त्यो विश्वास घट्दै गएको कि हामीले त्यो अनुसार काम गर्न सकेनौँ?
अब त्यहाँनिर चाहिँ अब खै पुरुषको भलिबलमा नराम्रो
समस्या कहाँनिर हो?
त भन्न मिलेन, तर पहिले पहिलेको भलिबलमा अब केटाहरूको हिसाब हेर्ने हो भने चाहिँ मैले देख्दाखेरि पनि मलाई चाहिँ नि एकदम राम्रै लाग्थ्यो।
अहिले राम्रो छ कि विगतमा राम्रो थियो?
अब विगतमा त के अरे चाहिँ नि विगतकै राम्रो होला कि जस्तो जस्तो पनि मेरो मनमा घरिघरि यसो कहिलेकाहीँ सोध्छु मैले होइन, धेरै राम्रा राम्रा खेलाडीहरू चाहिँ देखिन्थ्यो। त्यो बेलाको भलिबल चाहिँ अब टेक्निकल्ली भन्दा पनि पावर भलिबल बेसी भएको हो कि, डुम डुम हान्ने भएकोले गर्दाखेरि चाहिँ त्यो राम्रो लागेको पनि हो कि। अब अहिले चाहिँ अलिकति टेक्निकल्ली के अरे चाहिँ नि सबै जोनहरूबाट एकदम चाहिँ मिठो खेल त अहिलेको नि राम्रै छ, नराम्रो होइन। त्यो बेलाको चाहिँ मुडे बल खालको के लाग्यो भने झन्डै बलै फुट्ला जस्तो लागिहाल्ने, लागेन भने लागेन। अब अहिलेको चाहिँ त्यस्तो भन्दा पनि अलिकति राम्रो, टेक्निकल्ली राम्रै छ अहिलेको टेक्निकली।
विगतमै थियो भनौँ। के महिला भलिबलको टिमको चाहिँ उचाइले गर्दाखेरि पुरुष भलिबल टिम चाहिँ नि छायामा परेको?
त्यसो त होइन, त्यसो त भन्न मिलेन, किनभने अब यो महिला भलिबल एक पाटोमा छ, पुरुष भलिबल एक पाटोमा छ।
आम दर्शकको चाहिँ नि रोजाइमा हेर्ने हो भने भलिबलको नाम लिने बित्तिकै महिला टिम भने चाहिँ नि बढी चर्चा बहस त हुन्छ नि, त स्वाभाविक कुरा हो नि त।
अब त्यो पहिले सर्भिसै मात्रै कटाएको भरमा, सामान्य ट्यापिङ हानेको भरमा गेम जितिरहेको महिला भलिबल हेरेका पुरुषहरूले होइन सबै जोनबाट झेलाइको झुलुक मलाको मुलुक गरेर ड्याङ किड्याङ हानेको देख्दाखेरि त्यो त्यतातिर मन ढल्किनु स्वाभाविक प्रक्रिया हो। केटाहरूको चाहिँ सुरुदेखि नै हानेकै देखिरहेको, देख्दाखेरि नै बल फुट्ला जस्तो गरेर हानेको देखिरहेको, केटीहरूको चाहिँ सर्भिस मात्रै कटाइरहेको देखिरहेको अथवा एकदम फ्यातुलो सर्ट हानेको देखिरहेको।
महिला टिममा यति प्रगति हुनु अनि पुरुष टिममा चाहिँ प्रगति नहुनु कारण के हो त खास?
हजुर, अब
छलाङ धेरै मारिसक्यो हुनुपर्थ्यो नि त पुरुष टिममा त, लगानी पनि छ, सबैको आकर्षणको केन्द्रबिन्दु पनि पुरुष टिम।
होइन, खास लगानी त त्यसरी मैले लगानी गरेको चाहिँ देख्दिनँ,
अघि तपाईँले महिला टिमको त भनिहाल्नु भयो भने त सुरुमा त विश्वासै गर्दैन,
गर्दैन थिएँ।
छोरीलाई घरबाट बाहिर पठाउनै चाहँदैन, खेलाउनै चाहँदैन, यसका बावजुद पनि माथि जाने खेल पुरुषलाई त यो कुरामा छुट छ नि त।
हो, पुरुषमा पहिलेदेखि नै स्वतन्त्र, महिलामा अलिकति स्वतन्त्र थिएन। हामीले त सुरु सुरुको वर्षमा त टुर्नामेन्टमा कतैबाट निम्तो आयो भने पहिले चाहिँ सबैको घरमा गएर पर्मिसन लिनु पर्थ्यो, अभिभावकबाट पर्मिसन लिनुपर्ने। यो विडम्बनाको कुरा होइन यो। अब जस्तै स्कुलबाट लानलाई त हेड सरको पो पर्मिसन चाहिन्छ त, तर हाम्रोमा के थियो, अभिभावकको पर्मिसन लिनुपर्ने। रातभरि रातभरि गएर बेलुका बेलुका अब ट्रेनिङ सकेर गएर हजुर ल यसरी निम्तो आयो जानु पऱ्यो, गएर यसरी हामी जाँदैछौँ हजुर, ल है हजुर म सुरक्षित ल्याउँछु हजुर भनेर, केही हुँदैन म भएँ हजुर भनेर त्यहाँ ओके गराएर मात्रै यता पत्राचार गर्नुपर्ने अवस्था पो थियो त।
कुमारले सबै घरमा पुग्नु पर्यो, तपाईँहरूको छोरीलाई केही पनि हुँदैन। यसका बावजुद पनि राम्रो छलाङ मार्यो महिला टिमले।
हजुर।
पुरुष टिमले किन मार्न सकेन भन्नु खोजेँ क्या यो छलाङ?
अब फेरि मलाई कस्तो लाग्छ भन्दाखेरि, होइन त्यसो त होइन, तर के छ भन्दाखेरि लगानीको अघि हजुरले भन्नुभयो, लगानीको कुरा चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्यू म यो खेलाडीलाई यस्तो यो ठाउँमा पुऱ्याउँछु होइन भनेर 6 वर्षको, 7 वर्षको, 8 वर्षको अथवा 10 वर्षभित्रको बच्चाहरूलाई अहिले नै बटुलेर ल्याएर 5 वर्षमा यतिको बनाउँछु, 6 वर्षमा यतिको बनाउँछु।
के कुमार राई नभएर हो त्यहाँ?
जस्तै आज यो बच्चा 6 वर्षको उमेरको छ होइन, अबको 6 दुना 12, 12 वर्षको उमेरमा यसलाई यतिको बनाउँछु, 13 वर्षको उमेरमा अन्डर 13 को नम्बर 1 बनाउँछु, के अरे चाहिँ नि 15 को नम्बर 1 बनाउँछु, त्यस पछाडि 17 को 18 को नम्बर 1 बनाउँछु, वर्ल्डकै च्याम्पियन बनाउँछु भनेर अहिलेदेखि भेला गरेर लगानी गर्न थालेको भए लगानी गरेको मान्न पर्यो होइन। ए गाउँघरमा त्यतिकै अब त्यो खेलेको घरमा गयो, खेल्यो, आफ्नै सुरले यसो खेल्यो, कामसाम गर्यो, अनि त्यो घरमा अलिअलि बल खेल्न जान्यो, अनि त्यसलाई ल्याएर खेलायो, अनि त्यसलाई लगानी गरेको मानिँदैन।
तर यो क्षेत्रका चाहिँ नि अर्का मिहिनेती व्यक्ति चाहिँ जगदीश भट्ट पनि मिहिनेती व्यक्ति हुन्,
हजुर
उनले पनि अथक प्रयास गर्नुभएको छ,
एकदम गर्नुभएको छ, गर्नुभएको छ।
तर किन पुगेन भन्नु खोजे?
होइन त्यही त उहाँले गर्नु भएको छ। तर अघि मैले भनेको जस्तो 6 वर्षे बच्चाहरू 100 जना भेला गरेर तिनको खुवाइपाई गरेर तिनको सबै गरेर होइन पालन पोषण गरेर सुरु गरेको गरिराखेको आजसम्म चाहिँ केटाहरूको टिम पनि मैले 17 वर्ष पुऱ्याएको जस्तो बालकलाई मैले ठुलो भएर खेलाएकोलाई मान्दिनँ म।
यो
जस्तै आर्मी पुलिसमा गएर खेल्ने ठुलो भएपछि होइन,
त्यो तपाईँहरूकै उत्पादन हो नि त, कैयौँ त तपाईँहरूकै उत्पादन छ।
त्यो त त्यो ठुलो भएर गरेको लगानीलाई मैले लगानी मान्दिनँ। मैले लगानी भनेको जसरी बाबुआमाले गर्भदेखि लगानी गर्छ नि, हो त्यसरी लगानी गरेकोलाई मात्रै लगानी मान्छु, लगानी नै गरेको छैन। त्यस कारणले गर्दाखेरि हामीले नतिजा कहाँबाट आउँछ?
नतिजा कहाँबाट आउँछ?
अब हामीले त मैले त अब अलिकति भए पनि लगानी गरिराखेको छु।
समस्या त्यहाँनिर
यो त्यसै न्यु डायमन्ड भनेर आएको त होइन, यहाँ त लाखौँ लाख पोखिया छ नि त, लाखौँ लाख डुबिया छ नि त यहाँ त। अनि नै हो। अब सबै मान्छे यस्तो मूर्ख हुँदैन फेरि,
कुमार राई जस्तो।
कुमार राई जस्तै मूर्ख के अरे चाहिँ नि अरूको भविष्य राम्रो भएको खण्डमा खुसी हुने, आफ्नो भविष्य जेसुकै होस् भन्ने त हुँदैन अब त। त्यस कारणले गर्दाखेरि लगानी भएको छ भन्ने कुरामा म त्यति साह्रो मान्दिनँ।
अब तपाईँको विद्यालय भनौँ कि क्लब भनौँ, सुरुवात विद्यालयबाट भएर मैले विद्यालय पनि जोडिरहेको छु, भलै चन्द्रगिरीसँग जोडिएको छ अहिले, क्लब भएको छ।
हजुर हजुर हजुर।
कति उमेर समूहदेखि तपाईँहरू चाहिँ भलिबल सिकाउँदै हुनुहुन्छ अहिले?
अहिले चाहिँ 5 वर्षको बच्चा पनि बल गुडाउन आइरहेछ यो इतिहासमा।
त्यो संस्कार तपाईँहरूले सिकाउनु भयो।
अब यो इतिहासमा पहिलो रेकर्ड हामी गर्दैछौँ। 5 वर्षको बच्चा आएको छ, ऊ बल समाउँछ, उता गुडाउँछ, यता गुडाउँछ, उता गुडाउँछ, उता यता गुडाउँछ, गुडाउनमा पर्फेक्ट भइसक्यो। यो वर्षदेखि आभिया महर्जन भन्ने आएकी छन्, उनको ड्याडीले भलिबलकै लागि भनेर भर्ना गरेको हो। मसँग जत्रै स्कुलसँग पढाउने क्षमता छ, तर म कहीँ पनि पढाउँदिनँ, श्री कुमार सरको स्कुलमा पढाउँछु, त्यहाँ पढाएर भलिबलको राम्रो खेलाडी बनाउँछु भनेर उहाँले चाहिँ त्यहाँ आव्य महर्जनलाई ल्याएर भर्ना गरेको, नर्सरीमा भर्ना गरेको, नर्सरी एलकेजी अहिले युकेजीमा बल बुढाउन आइसक्यो। मलाई लाग्छ अब अर्को वर्षभित्रमा यसो अनुरेन सनरेन अलिअलि गर्ने हुन्छन्। बिस्तारै बिस्तारै उनी भविष्यको प्रतिभा माली। म अहिले नै आजकै हाम्रो यो कार्यक्रममा हजुरलाई भन्छु, अब एक दिन आव्या महर्जन चाहिँ प्रतिभा माली जस्तै एउटा नम्बर 1 खेलाडी भएर नेपालको नाम राख्ने छिन् भन्ने मलाई विश्वास भइसक्यो अहिले। किनभने उनको त्यो भलिबल समातेर कुदाई समाताई चलाइ होइन, भलिबल उफाराई यताउति गराई, अब भलिबल देखेपछि खुसी भएको, उनी भलिबल देख्ने बित्तिकै कति खुसी हुन्छन् भन्दाखेरि त्यो हेर्दाखेरि चाहिँ अबको दिनमा अर्को
प्रतिभा माली
प्रतिभा माली अद्भुत खेलाडी निस्किँदैछ है। अब म लगानी गर्छु नि त। अहिले 5 वर्षदेखि लगानी मैले गरेर 17 वर्षसम्म जसरी गरेँ, अब 17 वर्षसम्म लगानी गरेँ भने अनि मैले फलको आशा गर्नु मिल्छ। अनि मात्रै ओहो किन भएन त, यत्रो लगानी गरेँ भन्ने हुन्छ।
अनि प्रश्न गर्नु मिल्छ।
अनि चाहिँ सबै कुरा गर्न मिल्छ। जस्तै अर्को गिरिशमा गुरुङ भन्ने पर्वतबाट सरकारी स्कुल पढिरहेकी नानी गएको वर्ष चाहिँ नि मेरो स्कुलमा भलिबलकै लागि भनेर आएँ। सानी फुच्ची छन्, 2 नम्बर जर्सी लाएर अहिले यो गेममा खेलेकी हुन्। यति राम्रो डिफेन्डर भइसक्यो, अब त्यो 1 वर्षको उमेरमा 1 वर्षभित्रमा यति राम्रो डिफेन्डर भएको यिनी पहिलो 1 वर्षमा बलै यहाँ आएर छोएको, बल खेलेकै छैन। अनि त्यो फेरि बल खेलाउने पढाउने कहाँबाट चाहिँ सुरुवात भयो भन्दाखेरि उहाँको आफ्नो मान्छे हुनुहुन्छ, उहाँको बाबा भनौँ न, के अरे चाहिँ नि तिलक गुरुङ भन्ने हङकङमा हुनुहुन्छ। उहाँले छोरीलाई चाहिँ भलिबल खेलाडी बनाउँछु बनाउँछु, तिमी भलिबल खेल्ने ठाउँमै पढ भनेर भनेकाले त्यहाँ आए।
त्यसको उपयुक्त ठाउँ भनेको न्यू डायमन्ड हो, चन्द्रगिरीमा छ काठमाडौँ।
अब बच्चाले चाहना गरेर आएको है, अभिभावकको यस्तो भित्रबाट चाहना हुनु पर्यो, नानी मलाई माया गर्ने म अभिभावक हो कि होइन? हो, त्यसो भए तिमी बल खेलिदेऊ न भनेपछि हुन्छ, बल खेलिदिएँ। यति राम्रो खेले कि अब त्यो म नै आश्चर्यचकित छु, किन होला यस्तो भन्दाखेरि उहाँले अत्यन्तै पोजिटिभ सोचेर कुमार सरले नै मेरो बच्चालाई राम्रो बनाउँछ भनेर उहाँले सोच्नुभयो होला, त्यस कारणले यो बच्चा अहिले यति छलाङ मार्दैछ भने अब न्यू डायमन्डमा त सलिना श्रेष्ठ त फेरि अर्को जन्मिसक्यो, एन्जेला प्रधान हुँदा हुँदै त्यहाँ अर्को गिरिशमा गुरुङ भन्ने जन्मिसक्यो त, अब ऊभन्दा सानो सानो फेरि आउँदैछ नि त। भनेपछि त यो निरन्तर प्रक्रिया हो। एउटा के अरे चाहिँ नि लगानीको कुरा पनि भयो।
कतिजना छ अहिले तपाईँहरूको क्लबमा
अब यो चाहिँ
जो विद्यार्थी पनि त्यहीँको विद्यार्थी पनि त्यहीँ चाहिँ तपाईँहरूले सिकाउनुहुन्छ भलिबल,
यहाँ चाहिँ अहिले ठ्याक्कै 20 जना बच्चाहरू चाहिँ हामी कहीँ पढ्दैछन् अनि खेल्दैछन् र जम्मा जम्मी त्यहाँ आउनेहरू हिसाब गर्दाखेरि अरू अरू अब पढिसकेका, त्यहाँबाट पास आउट भइसकेका, त्यहीँ बसेर त्यहीँ आबद्ध हिसाब गर्ने भने चाहिँ 30-35 जना पुग्छ।
त्यहीँ आबद्ध?
30 जना बच्चाहरू चाहिँ अहिले ट्रेनिङमा छन्। त्यसमा 3-4 जना चाहिँ अत्यन्त साना, अब 5 अब 7 वर्ष 8 वर्षका छन् होइन, अरू चाहिँ 11 वर्षका छन्, 10 वर्षका छन्, 12-13 वर्षका छन्, अनि 25-26 वर्ष, सबैभन्दा माथि भनेको 25 वर्ष भनौँ न।
प्रतिमा माली
प्रतिभा माली त अब 22 वर्षतिर मात्रै भए, उनीभन्दा ठुला छन् नि त्यहाँ सलिना श्रेष्ठहरू। त्यस कारणले गर्दाखेरि अब सबै एज क्याटेगोरीलाई एकै ठाउँ पारेर मिलाएर होइन लगिरहेका छौँ।
धेरै ठाउँका खेलाडीहरू त्यहाँ छन् अहिले, यसरी बुझौँ।
हजुर, अब देशभरिकै छन्।
कति जिल्लाका छन् अहिले त्यहाँ?
जिल्ला त मैले गनेको छैन। अब
पूर्व पश्चिमबाट चाहिँ तपाईँहरूले ल्याउनु भएको छ खोजेर।
यो चाहिँ यस्तो हो, फेरि यहाँ वास्तविक कुरा बाहिर निस्केको छैन जस्तो लाग्छ मलाई। अहिले जे जति नानीहरू आएका छन् ती नानीहरू परिस्थितिवश कोही बाउलाई जसरी पनि मेरो छोरी खेलाउँछु भन्ने मन भएकोले ल्याएको छ, जस्तै आभ्या त्यसरी आयो, रन्जु तामाङ भनेर यहाँ के अरे रसुवा धुन्चे, सञ्चराम तामाङ चाहिँ मेरो साथी, उनले त्यो 6 वर्षको बच्चा मलाई पोहोर चाहिँ ल्याएर दियो। मैले चाहिँ नि उसलाई 6 वर्षकै उमेरदेखि राखेँ। अहिले अस्तिको गेम खेलिन्, त्यो अलिक कमजोर टिमसँग उनले गेम खेले, उठाइन्, कटाइन्, भाइरल भए। 6 वर्षमा आएर 7 वर्षमै भाइरल हुन सुरु भयो। प्रतिभा मालीले चाहिँ 7 वर्षमा सुरु गरेको, रन्जु तामाङ 6 वर्षमा सुरु गरेर 7 वर्षमै खेल्दैछ भने यसरी चाहिँ नि अब कि बाउ आमा 100% भलिबलमा लगाव भएकोले पठाएछन् कि आर्थिक अवस्था कमजोर भएकोले पठाएछन्।
प्रतियोगिता खेलिसक्यो।
यसरी चाहिँ दुई थरीका
के तपाईँहरूले आफै पनि खोज्नुभयो? कुनै भलिबल प्रतियोगिता हुँदाखेरि कसैको राम्रो आइडिया देख्यो भने यो चाहिन्छ भने तपाईँहरूले ल्याउनु भयो?
हामी त्यसरी गएको छैन। एउटा हाम्रो विशेषता, एउटै विशेषता, अन्त सिकिसकेको बच्चा भरिसके हामी लिँदैनौँ। किन? त्यहाँ सबै टेक्निकहरू बिग्रिसकेको छ, हात खुट्टा चलाइ यताउति बिग्रेको हुन्छ, बनाउँदाको जात्रा हुन्छ, मुस्किल हुन्छ। त्यस कारणले गर्दा हाम्रोमा सिकाउने भनेको अत्यन्त जान्दै नजानेको,
तपाईँहरूले सिकाएको पैसा लिनुहुन्न,
पैसा लिँदैन। हाम्रो चाहिँ पैसा लिने होइन, सके दिने, नसकेर नदिएको।
यो राज्यको लागि हो, यसरी बुझौँ।
यो त राज्यकै लागि यो
कसैले दिन सक्छ भने चाहिँ त्यो आफ्नो पक्ष भयो।
हो,
तपाईँहरूलाई बुझेर चाहिँ नि विद्यालयको अवस्था बुझेर, तपाईँहरूको टिमको अवस्था बुझेर कसैले दिन चाहन्छ भने त्यो आफ्नो पाटो भयो।
त्यो आफ्नो पाटो हो,
नितान्त तपाईँले भलिबल सिकाउनुको लागि भनेर पैसा लिनुहुन्न।
पैसा लिँदैनौँ। हाम्रो चाहिँ
जहाँ छात्रावासको पनि व्यवस्था छ तपाईँले गर्नुभएको छ, त्यो पनि महिला टिमको लागि मात्रै हो।
महिला टिमको लागि मात्रै हो।
जो भलिबल खेल्छ, जो पढाइमा राम्रो छ त्यसको लागि मात्रै।
हजुर, 1 नम्बरमा पढाइ राम्रो हुनु पर्यो, 2 नम्बरमा गरिब दुखी हुनु पर्यो, हैन? अनि आमा अथवा बाउ नभएका हो भने अझ प्राथमिकता भयो, हैन? हामी बाउ आमा नभएका बच्चा रहेछन् भने अब्बल खालका रहेछन्,
त्यसमा ललिताको पनि नाम आउँछ।
ललिता छोरीलाई अब
सङ्कटकालमा चाहिँ समस्या परेपछि उहाँ त्यहाँ आउनु,
त्यसरी हामीले ललिता छोरीलाई राख्यौँ। यो त्यहाँ छात्रावास सिर्जना भएको, सृष्टि भएकै ललिताको कारणले हो, नत्र भने त्यो सृष्टि नै हुने थिएन। ललितालाई राख्नु पर्यो, राखिसकेपछि अब ललिता आएर बसिन्, अनि ललिता हुँदै हुँदै अरू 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 एक दुईजना एक दुईजना गर्दाखेरि एक किसिमको यो छात्रावासको सृष्टिकर्तै उनी हुन्। उनको कारणले गर्दाखेरि यो
जो अहिले चन्द्रगिरी न्यू डायमन्ड भलिबल टिमकी क्याप्टेन, साइक सम्भवतः साइक प्रशिक्षकमा पुगिसक्नु भएको छ।
हो सहायक प्रशिक्षकमा भइसक्यो। ललिता छोरीले गर्दाखेरि नै अब उनी मेरी जेठी छोरी हुन्, होइन? अब अहिले यतिको सङ्ख्यामा हामी चाहिँ बसिरहेछौँ।
अब अन्त्यमा हामीसँग टाइम कम छ।
हजुर,
अन्त्यमा चाहिँ सबै भलिबल प्रेमी भनौँ, सबै नेपाली दर्शकहरूलाई, नेपालीहरूलाई यो भलिबल दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
यो 7औं भलिबल दिवसको अवसरमा तपाईँ सम्पूर्णलाई भलिबल मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँहरूलाई एकदमै खुसी पार्ने गरी हामी खेलाडीहरू उत्पादन गर्छौँ। यदि तपाईँहरूको कोही कसै कतै अप्ठ्यारोमा परेका, जस्तै चाहिँ केही समस्या परेका छोरी चेली छन् भने, साना नानीहरू छन् भने हामी धेरैजना अहिले गर्न सक्ने अवस्थामा छैनौँ। किनभने अहिले मैले व्यक्तिगत रूपमा नै उ गर्दैछु। अहिले राख्ने क्रममा चाहिँ विद्यालयमा फीको लागि हाम्रो कम्प्रोमाइज हुन्छ, यता के अरे खाने बस्नेमा चाहिँ मैले अत्यन्त व्यक्तिगत रूपमा चाहिँ अहिले पालन पोषणको जिम्मा मैले लिन्छु। त्यही कारणले म धेरैजना अहिले सक्दिनँ। अब सबै साथीभाइहरू मिलेर भोलि गएर धेरै सकिएला। अहिले चाहिँ एक दुईजना एक दुईजना फाटाफुट्ट, कोही नानीहरू त्यस्तो अप्ठ्यारैमा परेको छ, उसको शिक्षै वञ्चित छ, वञ्चित हुन्छ
र भलिबल खेल्ने लक्ष्य हो भने,
अनि यदि उनले आएर पढ्छ र पढाइको साथसाथै खेलिदिन्छ भने त्यो शर्त चाहिँ हुनु पर्यो।
राष्ट्रको लागि खेल्छ भने, राष्ट्रको लागि
सानो बच्चा म उसको आफ्नै बाबु जस्तो भएर मैले उसको सबै व्यवहार गर्दिनँ पनि म पछि पर्ने छुइनँ, किनभने मैले त्यस्तो काम गर्दै आएको रे आएकैले अहिले यहाँ पुगेको हुँ र सफल पनि भइरहेको छु, होइन? यो असफल भन्नु मिल्दैन।
ठुलो सफलता हुने त राज्यको लागि त।
त्यस कारणले तपाईँहरूलाई नै त्यस्तो कतै केही आइलाग्यो भने मलाई सम्झिनुहोस्, सम्झिरहनु पनि भएको छ।
हस्,
र सबैलाई फेरि पनि ह्याप्पी भलिबल डे, भलिबल दिवसको हार्दिक मङ्गलमय शुभकामना। आज दिउँसो के अरे चाहिँ नि त्यहाँ 2 देखि 3 बजीभित्र तपाईँहरू न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबमा आइदिनुहोस्, त्यहाँ गेम छ हेरिदिनुहोस् अनि बेलुन भलिबल दिवस मनाइदिनुहोस् भन्दै
भलिबल दिवस मनाइदिनुहोस्। हस्, फेरि पनि शुभकामना दिँदै तपाईँहरूलाई भलिबल दिवसको यो समय संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार। Thank you very much Khagen sir.
हस् हस्। दर्शकबिन, आजको संवाद हामीले भलिबलमा केन्द्रित गऱ्यौँ, किनकि आज भलिबल दिवस। राज्यले भलिबल दिवसलाई घोषणा गर्ने मात्र भएन, भलिबल दिवसमा आज मनाउँदै गर्दाखेरि राज्यले आजैदेखि विगतमा के गर्यौँ भन्दा पनि भलिबलमा लगानी गर्नुपर्छ, खेलाडीलाई उत्साहित बनाउनुपर्छ, जसले हाम्रो देशको प्रतिष्ठालाई उच्च गर्छ। यो कुरामा राज्य गम्भीर हुनुपर्छ भन्दै अन्त्यमा पनि फेरि पनि भलिबल दिवसको सबैलाई शुभकामना दिँदै म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।